अगाडि राम्रो पर हौ, अहिले
बस बस ल बस। बस बस।
ए हो पापा बस।
नकल नकल छोरी।
ए हो, ए म चाहिँ बोल्दिनँ है फेरि, नगर्न के।
अहिले मान्छे साँच्चीकै रिसाउँछ नि।
हामी कहाँ पुग्यौँ? केही पनि देखिँदैन त।
देउराली डाँडा।
मलाई त डर लाग्दैन।
लागेको छैन। छोरी छोरी तिमीलाई?
मलाई त लागेको छैन।
मम्मीलाई डर लाग्यो लागेन मम्मी?
डर लाग्छ नानी अलिअलि त उतरी निने भन्दा।
भदैनी। हेलो।
बाबुमा आउँछ।
छिटो अगाडि राम्रो पर हौ, अहिले
अब यहाँ चाहिँ झरङ्ग हुन्छ फेरि।
Oh my God.
Hello नमस्ते अनि हार्दिक स्वागत छ तपाईहरुलाई। तपाईहरुको साथमा आज पनि म आइसकेको छु न्यू डे न्यू ब्लग लिएर। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाको साथ यस मनोकामना दर्शनको भिडियो तपाईहरुको माझ समर्पण गर्न चाहे। भिडियोलाई निरन्तर हेरेर साथ दिनु है त।
आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है। उनकै नजिक जाउँ, उनीसँग माया लाउँ, उनकै नजिक जाउँ, उनीसँग माया लाउँ। यो बादल यो पहाड यी फूल भन्दा सुन्दर छे, यो खोला यो झरना यी पंछी भन्दा चञ्चल छे। स्वर्गकी परी चुलबुले मोरीलाई अङ्गालोमा बेरिरौँ, एक नास हेरिरौँ, अङ्गालोमा बेरिरौँ, एक नास हेरिरौँ।
मलाई त डर लाग्दैन।
लागेको छैन। छोरी छोरी तिमीलाई?
मलाई त लागेको छैन।
मम्मीलाई डर लाग्यो लागेन मम्मी?
डर लाग्छ नानी अलिअलि त उतरी निने भन्दा।
भदैनी। हेलो। हाम्रो चाहिँ यो एकदम जम्बो टोली, मेरो ससुरा अनि एउटा सासू छोरी अनि मेरो परिवार र मेरो प्यारी भदैनी यता। हामी चाहिँ मनोकामना जाँदैछौँ है।
छोरी खिच त त्यहाँनिर बसेर, यहाँनिर बसेर हामी सबैजनाको फुपालाई यता तान्नु भने यता छिटो न छोरी, म यो ठाउँहरूको खिच्नु मन लाग्यो कि तलको बस्तीहरू बस्नु।
यता हेर्नु, यता हेर्नु, नहेर्नु अघि आफै।
यस्तोमा चाहिँ झ्याङ हुन्छ क्या, त्यति नै हो, नत्र त हुँदैन।
कसरी
यो बनाउनुको लागि कति लाग्यो होला है?
लाग्यो नि अब यस्तो।
हेलो।
त्यो नगर्ने है पापा।
अनि अरू मान्छेलाई पनि क्याच गर्नुपर्छ नि।
किन गर्नु? त्यहाँ गर्नु मात्रै न अहिले। ए हो पापा बस।
नकल नकल छोरी।
ए हो, ए म चाहिँ बोल्दिनँ है फेरि, नगर्न के।
अहिले मान्छे साँच्चीकै रिसाउँछ नि।
दुईजना मात्रै रहेछ।
ओहो।
कस्तो लाग्यो आमा आकाशमा शरीरको कुनै पनि अङ्ग बाहिर ननिकाल्नु।
Do not lean. Oh my God.
हुनु न मम्मी, बस्नु आनन्दले। हाम्रो कार हो।
कुरा हो नि त यो, कसरी
ओए।
ल ल ल, कस्तो?
हामी कहाँ पुग्यौँ? केही पनि देखिँदैन त।
देउराली डाँडा। ऊ तल रुखहरू त हेर छोरी, कत्रो देखिन्छ। उतैपट्टिबाट हेर नि त नि।
यहाँबाट त केही पनि देखेको छैन।
देखिँदैन सबै कुहिरो।
जन्म जन्म जिउला सँगै, जन्म जन्म जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु। यो तन दिए, यो मन दिए,
Oh my God, म त डर लाग्छ।
यो डर।
हेर न हेर कान्छा, हेर न हेर कान्छा, डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न।
हुन्छ लौ हुन्छ कान्छी त्यो फुलमा टिपी ल्याउला, फुलेको फुल चाहिँ तर एकपल्ट हाँसिदेऊ न।
हेर न हेर कान्छा,
हेर न हेर कान्छी,
हेर न हेर कान्छा,
हेर न हेर कान्छी।
Oh my God, त्यहाँ हेर्नु कति राम्रो राम्रो। वाउ,
ठाउँ पनि राम्रै रहेछ यो त।
मैले सबै यो गोर्खा,
पारी चितवन हो पापा, हामी चढेको ठाउँ चाहिँ चितवन हो।
हामी चढेको ऊ पारिपट्टि बादलहरू त तल देख्छ यहाँबाट।
अनि त्यो चितवनबाट हामी अहिले चितवन जिल्लाबाट हामी गोर्खा जिल्लामा छौँ।
हामी गोर्खामा छौँ।
गोर्खा पारिपट्टि चितवन हो।
हेलो अम्बोच,
कहिले वारी कहिले पारी ढुकुरका जोडी, हो कहिले वारी कहिले पारी ढुकुरका जोडी, आफ्नो भनी सधैँभरि मात्र हेरा हेरी, दुःख पोख्दा दैव पनि भयो पर परा, दुःख पोख्दा दैव पनि भयो पर परा, हावा चल्यो पात हल्ल्यो माया वर वर, हावा चल्यो पात हल्ल्यो माया वर वर, खोलावारी खोला पारी पिपलु र बर।
र हामी चाहिँ लगभग 10 मिनटको यात्रा पछाडि कुरिन्टारबाट मनोकामना मन्दिरको प्राङ्गण अथवा केबल कार स्टेसनबाट बाहिर निस्किन लागिरहेका छौँ। र यहाँको दृश्यहरू त तपाईँले अवश्य हेर्नुहोला। कतिसम्म ग्राहकहरूलाई आफ्नो कब्जामा पार्नको लागि यहाँ कराइने गराइन्छ।
हिँड न, हिँड हिँड न। हजुर
यहाँ हाम्रो चाहिँ मनोकामनाको चिनो स्वरूप फोटो खिच्ने कार्यक्रम हुन गइरहेको छ।
हजुर,
ल हेर त चिप्पा आएछ, हेर पस्दै गरेको हेर त।
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, जोबनले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराईमा माया, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो।
हजुर सर।
ठाउँ हो त, यहाँ आइरहनु मन लाग्यो। अब फेरि अर्को
ए खाना पनि।
फेरि आउनुपर्छ है।
Thank you. ल हामी चाहिँ मनोकामना दर्शन गरेर पनि खाना खाने तयारीमा छौँ। हाम्रो खाना आइसकेको छ। ल त मम्मी, ल ल खाना सुरु गर्नुहोस् है। अब हामी खाउँ।
मेरो मनैको फुल टिपे तिम्रो मनैमा सिउरिए।
खाना कस्तो छ? दामी छ। पापा खाना कस्तो रहेछ?
खै थाहै छैन।
छोरी कस्तो लाग्यो खाना?
दामी भदैनी दामी है। मम्मीलाई राम्रो लागेको छ खाना मम्मी? ए ल ल त म पनि अब खाना लागिरहेको छु, यहाँ मुखबाट पानी आइक्या।
र हामी चाहिँ खाना खाइसकेर थोरै रेस्ट गरे पश्चात सपिङहरू गर्दै बाहिर घर फर्किने तयारीमा जुटिरहेका छौँ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला।
नयाँ नयाँ रूप तिमी जति जति हेरो उति उति रसाउँछ हृदय यो मेरो। नयाँ नयाँ रूप तिमी जति जति हेरो उति उति रसाउँछ हृदय यो मेरो। हार जति मेरो पेवा जित जति तिमीलाई बाँधिराखु जस्तो लाग्छ प्रीतभरि तिमीलाई, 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 तिमीलाई। तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा।
हवस् त यहाँसम्म हेरेर साथ दिने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै फेरि यस्तै रमाइलो भिडियोको साथ उपस्थित हुनेछौँ। यति बेलासम्मको लागि बिदा दिनुहोस्। हवस् त नमस्ते, बाई।